हिजो रवि लामिछानेले बालेन शाहलाई जसोतसो पछि पछि लगाएर भए पनि बालेन शाहलाई सदनमा लिएर आए, संसद बैठकमा उपस्थित गराए, तर 20 मिनेटमै बालेन शाह संसद बैठकबाट उठेर हिँडे। अहिले यो बालेन शाहको जुन अस्वाभाविक शैली देखिरहेको छ, पार्टी नेतृत्व अर्थात् रवि लामिछानेले बालेन शाहलाई जुन गोठालो लागेको झैँ यसो गर उसो गर भनेर आग्रह गरिराख्नु परेको छ, यिनीहरूको बिचमा सम्बन्ध पनि त्यस्तै भइराखेको छ। अस्ति 4 घन्टा छलफलको विषयदेखि लिएर धेरै कुराले अहिले शङ्कै शङ्का उत्पन्न भएको छ। कसरी लिनु भएको छ तपाईँले हिजोको त्यो विषयलाई?
भाइले भोटो जात्रा हेरेको छ नि, होइन?
हो।
जावलाखेलमा भोटो जात्राको अन्तमा भोटो देखाउँछन् है।
हो।
मलाई लाग्छ हिजो प्रधानमन्त्री छ भनेर भोटो हराएको छैन भनेर चाहिँ प्रधानमन्त्री हराएको छैन भनेर त्यो देखाएको हो, त्यो भोटो देखाएको, सदनमा ल्याएको।
सदनमा ल्याएको,
त्योभन्दा पनि सिरियस कुरा चाहिँ के छ भने यिनीहरू बिचमा 4 घन्टा कुरा भयो। त्यो 4 घन्टामा यिनीहरूको कुरा मिलेको छैन भन्ने कुरा त सबैलाई थाहा छ, किनभने कुरा मिलेको भए बाहिर हाँसेर आउँथे, प्रेसमा उनीहरूले बोल्थे, त्यो साधारण कुरा हो।
थाहा छ, हो।
त्यो नभएपछि अब प्रधानमन्त्री र मेरो राम्रो छ, हाम्रो झगडा भएको छैन भनेर देखाउनको लागि त्यो भोटो देखाएको जस्तो एकछिनलाई लिएर आए। तर प्रधानमन्त्री आए किन? प्रधानमन्त्री जस्तो मान्छे आइसकेपछि कुनै कारण नभइकन प्रधानमन्त्री सदनमा आउँदैन।
हो।
त्यो सुन्न आएको, बहस सुन्न आएको हो कि कुनै विशेष बहस थियो कि र त्यसको जवाब दिनुपर्ने भएको हुनाले प्रधानमन्त्रीले सुनेको हो कि। प्राय गरी प्रधानमन्त्रीहरूले के गर्छन् भने बहसहरू उनीहरूले सिरियस बहसहरू उनीहरूले आफ्नै कोठामा चेम्बरमा सुन्छन् र अनि त्यसको जवाब दिने बेलामा आउँछन्। यो पनि एउटा नौटङ्की भयो क्या, यो चिज यसरी गर्नु हुँदैन।
आएको नि पत्तो छैन, गएको नि पत्तो छैन जसरी आयो हिजो त बालेन शाह।
त्यो भनेपछि त्यो भोटो देखायो, भोटो फेरि त्यो लुकायो, अब अर्को साल फेरि देखाउने हो भनेपछि यसको के औचित्य भयो? यसले प्रधानमन्त्री र संसदीय दलको नेता, संसदको नेताको पदको गरिमा घटाइदिएको छ। भनेको मतलब बालेनले कसैलाई पनि टेरेको छैन।
रविलाई त टेर्यो नि त, रविलाई नटेरे भए किन आउँथ्यो 20 मिनटको लागि मात्रै?
होइन, रविलाई नटेरेपछि त रविले भन्यो होला भोलि गएर विद्रोह भयो भने तपाईँलाई अविश्वासको प्रस्ताव ल्याइदियो संसदीय दलमा भने तपाईँले त जानुपर्छ, त्यस बेलामा के गर्नुहुन्छ भनेर सोधेपछि त मान्छेलाई ठाउँमा समातिदिए अठ्याइदिएपछि त चाइचुई बोल्न त सक्दैन नि, त्यसको लागि पनि आएका होलान्।
हो।
बालेनमा एउटा बालहट भनौँ या कुनै चिजको उनलाई स्पेल हुन्छ क्या, दौरा पर्ने भन्छ नि त, औँसी पुर्ने लाग्ने, उनको कहिलेकाहीँ आफ्नो मुड अनुसार एकछिनमा एउटा हुने, एउटा एकछिनमा अर्को हुने, त्यस्तो चिजको देखिन्छ।
हो।
उनी आउन चाहिँ आए, तर उनलाई त्यो आएको उनलाई पछतावा भएर ऊ जुरुक्क उठेर हिँडे।
हो।
प्रधानमन्त्री जस्तो आइसकेपछि उनले आएको कारण बताउनुपर्छ, यसको कुरा यही नै हो। अब त्यसपछि बाहिर निक्लिएर उनले त्यसको व्याख्या गरेको छ।
रवि हो।
रविले पहिलोपल्ट बोले प्रेसमा आएर, उनले हाम्रो सबै ठिक छ, एकदम सौहार्दपूर्ण रूपले हाम्रो कुरा अगाडि बढेको छ, हामी एक ढिक्का छौँ भने, होइन? त्यो दुईटा मिलेर बस भन्नुपर्ने हो नि, दुईटाले सँगसँगै।
हो।
भनेको मतलब डिप्लोमेटिक तरिकाले राजनीतिक हिसाबले बुझ्ने हो भने त्यहाँ केही पनि मिलेको छैन भन्ने एउटा कुरा। अर्को कुरा, उनले यो जुन गाडी काण्ड छ होइन,
हो। रासोपाकै नेता भयो नि कारबाही हुन्छ भनेर भन्दै।
कारवाही हुन्छ भनेको छ, तर कसरी हुन्छ के हुन्छ हामीले यसलाई सिरियसली लिएको छ भनेर जुन उनले भने नि, त्यो स्पष्ट जवाब होइन क्या, त्यो पुरानो फर्मुलाको जवाब हो। पुराना नेताहरूले यसरी नै भन्थे, हामीले सिरियसली लिएको छ, हाम्रो ध्यान आकर्षित भएको छ, हामी हेर्दैछौँ भनेर यो टालटुल। रवि पुरानो चालमा चलेका छन्, बालेन एउटा भाङभुङ्गे तालमा चलेका छन्।
भङ्जा तालमा।
उनलाई कुनै नियम चाहिएको छैन, कुनै कानुन चाहिएको छैन, कुनै पद्धति चाहिएको छैन, कुनै आफ्नो पदको मर्यादा पनि चाहिएको छैन। हिजो सदनमा जाँदा उनले आफ्नो मर्यादा भङ्ग गरे, त्यसरी जाँदैन नि त। ती नै तपाईँको एमालेको प्रमुख सचेतक हो कि होइन, प्रमुख सचेतकै हो क्या अरे, उनले उठेर यसरी चाहिँ आउँदैन कोही पनि प्रधानमन्त्री चाहिँ बोल्दा बोल्दै, कोही सदस्य बोल्दा बोल्दै या सभापति सिटमा हुँदा पर्मिसन नलिकन कोही पनि आउँदैन, प्रधानमन्त्री पनि आउँदैन भनेपछि त उसले त कुरा त देखाइदियो, ऐना त देखाइदिए, पाठ पढाइदिए।
हो हो। पाठ पढाइदिए।
भनेपछि यहाँ यो सिस्टम चाहिँ कानुनी हिसाबले, नियमको हिसाबले चलेको छैन भन्ने कुरा स्पष्ट भयो। योभन्दा पनि सिरियस कुरा हिजो अमरेशले बोले त्यहाँ, अघि धेरै दिनपछि अमरेशले बोलेका छन्, भर्खर चाइनाबाट आएका छन् क्यारे उनी, होइन।
हो हो हो।
उसले जस्तो चित्रण गरे त्यहाँ हाम्रो राजनीतिक परिस्थिति, हामी पनि त्यही चिज भनिराखेका छौँ नि। विश्वास घट्दैछ, जनता अन्यलमा छ, जनता त्रसित छ, जनताले भोलि के हुन्छ त्यसको डरले बाँचिराखेको छ, कुनै चिजको स्थिति छैन भनेपछि त यहाँ विद्रोह हुन्छ भन्ने कुरा त हामीले भनि नै राखेको छ।
हो हो हो।
हाम्रो कार्यक्रममा हामी के भन्छौँ भनेदेखि अबको विद्रोह भनेको तराईबाट हो। त्यसको पहिलो बिगुल हिजो अमरेशले त्यहाँ फुके। अब मलाई के लाग्छ भने यिनले प्रधानमन्त्रीले
हो हो हो।
भारत जानुभन्दा पहिले कुनै शर्त राख्छन् कि? अगर शर्त राखे भने मलाई लाग्छ यिनी भारत जानुभन्दा पहिले नै तराईमा विद्रोह हुन्छ। शर्त नराखिकन गए भने त्यहाँबाट फर्केर आइसकेपछि त्यहाँको रिजल्ट के निक्लिन्छ, त्यो त्यहाँ गएर अहिलेसम्म यो स्वतन्त्र पार्टी खास गरिकन तपाईँको बालेन ग्रुपको चाहिँ टेन्डेन्सी के देखेको छ भने अर्कालाई जिस्काएर स्याडिजम देखेको छ क्या, हो कि मैले ठिक गरेँ भनेको जस्तो जस्तो यही गाडी काण्डै भनौँ, हो कि, र अर्को त्यो मन्त्रीलाई थुन्ने काम काण्ड, त्यो पनि हो रहेछ भन्ने कुरा त अहिले प्रमाणित भइसक्यो, हो कि
हो हो हो। हो, प्रमाणित भइसक्यो। रवि लामिछानेकै प्रेसरको कारणले नथुनेको भन्ने कुरा आइसक्यो। बालेन शाहले त्यो मन्त्रीलाई थुन्नको लागि भनेर आइजिपीलाई निर्देशन दिएको, रवि लामिछानेले त्यसो गर्न हुन्न भनिसकेपछि सुदन गुरुङले पनि हुँदैन, त्यो त गर्न हुँदैन भनिसकेपछि थमथामिएको, नथुनिएको भन्ने कुरा छ।
होइन? अहिले बाहिर आएको कुरा अनुसार चाहिँ मैले सुनेको, अब आइजीलाई त अप्ठ्यारो पर्यो। किन अप्ठ्यारो पर्यो भने मौखिक थुन्न जाउँ बालवाला मन्त्रीलाई, उसैको होइन, उसैको जागिर जान्छ नि, होइन।
नियम विपरीत।
भोलि त्यो मन्त्रीले, ती बहिनीले रिट हालिदिए, मानहानिको हो हालिदिए भनेदेखि त यहाँ त यो व्यवस्थै उल्टपुल्टल हुन सक्छ, सर्वोच्चबाट त्यस्तो निर्णय आउन सक्छ। त्यो भएको हुनाले मैले सुनेको चाहिँ आइजीले रविलाई पर्सनली फोन गरे अरे र गृहमन्त्री दुईटालाई फोन गरेर अनि उनीहरूले रोकिदिएको भन्ने अहिले बाहिर आएको छ।
हो।
त्यस्तै काण्ड भारतमा गएर यो हाम्रो प्रमाण हो, तपाईँ दिने कि नदिने ल यो चाहिँ भन्नुहोस् भनेर यिनले जिद्दी लिइदिए भनेदेखि त्यहाँ त टेन्सन हुन्छ, होइन।
हट्टी कस्यो भने।
त्यस बेलामा यहाँ आउँदाखेरि जसरी यिनीहरूले त्यो बाइक राइडर के नेपाली गणेश होइन, त्यो भाइको लाई उसले गरेको आत्मदाहमा उसैलाई दोषी देखाउँदै थिए नि स्वतन्त्र पार्टीका सांसदहरूले।
गणेश नेपाली। हो हो हो।
त्यसरी नै यहाँ फेरि स्यालुया हुन्छ।
यहाँ भारत विरोधी सेन्टिमेन्ट त तगडा छ, बुद्धिजीवीमा पनि छ, हाम्रा बुद्धिजीवीहरूमा। त्यसपछि यिनीहरूले स्याल हुइयाँ चलाउँछन्। हाम्रो प्रधानमन्त्रीले त्यहाँ गएर मोदीलाई थर्काएर आयो, देखिस् यस्तो प्रधानमन्त्री यो जङ्गबहादुर पनि थिएन भनेर त्यसरी भन्छन्। र त्यस बेलासम्म यिनीहरू यहाँ स्याल हुइयाँ गर्दै गर्छन्, पछाडिबाट सिकारीले आएर स्याललाई हान्छ भनेको मतलब त्यस बेला तराईमा आगो बल्छ, तराईमा आगो बल्छ। त्यसको दुईटा कारण, अस्ति खोसेको पनि मधेसे मन्त्री नै हो, अहिले हटाउन खोजेको पनि मधेसे मन्त्री नै हो।
हो हो, अहिले हटाउन खोजे पनि मधेसी मन्त्री। हो हो।
अझ अहिले के कुरा आइराखेको छ बाहिर भनेदेखि यो स्वतन्त्र पार्टीमा पदाधिकारी एउटा पनि मधेसे छैन अरे,
हो हो हो, मधेसी राई लिम्बू त्यो छैन।
अघि राई लिम्बू छैन भनेपछि अब यिनीहरूलाई जातिगत, क्षेत्रीय या समूहगत पनि यिनीहरूलाई अब ब्लेम लाग्छ बालेनलाई।
हर्क साम्पाङले त यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाहुनको पार्टी भनिदिइसक्यो।
त्यही त अब यो हुँदैछ क्या, बिल्डअप हुँदैछ। किन बालेन अलिकता फुक्दैनन्, किन खुल्दैन? त्यहाँ आउँदा हिजो पस्दाखेरि पनि अलिकता नरम भएर होइन, बिस्तारै हिँडेर हात जोडेर आफ्नो हाँसेर कुर्सीमा गएको भए सबैलाई उठ्न कर लाग्थ्यो।
हाँसेर।
त्यहाँ प्रधानमन्त्री पस्दाखेरि कसैले उठेको देख्नुभयो तपाईँले?
उठेन उठेन, खुसबु ओली बोल्दै हुनुहुन्थ्यो, कोही पनि उठ्न पाएन त्यहाँ।
अनि यस्तो बेइज्जत गर्नुहुन्छ, आफ्नो बेइज्जत आफै गरिरहेछ भने यो त कस्तो हो भनेदेखि तपाईँ रक्सी खाएर एउटा सभ्य समाजमा कहिलेकाहीँ हुन्छ नि, ठुल्ठुलो पार्टीहरूमा एउटालाई रक्सी लागेको हुन्छ, त्यसले चाहिँ गति छाड्न थाल्छ र त्यसलाई समातेर अर्कोतिर लिएर जान्छन्।
हो हो।
त्यस्तो किसिमको बिहेभियर भयो यो। बालेनलाई त जे हुन्छ हुन्छ व्यक्तिगत रूपले, तपाईँहरू यङ जेनेरेसनलाई चाहिँ ठुलो धक्का पर्छ।
यो बालेनको यो गतिविधिलाई रविले कहिलेसम्म चाहिँ काँध थापेर, कहिलेसम्म डिरेक्सन गरेर गोठालो लागेर दायाँ बायाँ भन्दै अगाडि बढाउन सक्छ?
जडियाले जडियालाई सम्हाल्न सक्छ?
दुइटै जड्या हो।
दुइटैको तरिका गलत छ भन्दैछु त। उनी पुरानो तरिकाले काम गर्न खोज्दैछन्। हिजोको जुन त्यहाँ बाहिर सदन बाहिर आएर उनले जसरी कुरा गरे, उसँग के अरे मिडियासँग कुरा गरे, त्यसरी अहिलेको 21st सेन्चुरीमा कुनै पनि नेताले त्यसरी कुरा गर्दैन। यो 20 वर्ष 25 वर्ष पहिलेको यो तरिका हो क्या, त्यसलाई त हामीले फ्यालेको हो नि। अहिलेको तरिका भनेको स्पष्ट बोल्ने र पारदर्शी कुरा गर्ने। कुरा चबाएर बोल्यो भनेदेखि त्यसको 10वटा क्रिटिसिजम हुन्छ। तपाईँले सही कुरा बोलिदिनु भयो भने त्यसको क्रिटिसिजम नै हुन बन्द हुन्छ नि, किन सत्य नै तपाईँको मुखबाट आइसकेपछि तपाईँको क्रिटिसाइज गर्नुपर्ने के ठाउँ बाँकी रह्यो त अब, होइन? तपाईँले क्रिटिसाइज मलाई उसको मेरो तपाईँको विषयमा कसैले मलाई क्रिटिसाइज गर्नु पर्यो भने तपाईँले आफ्नो गल्ती मानिसकेपछि अनि ए चुप्ला उसले त मानिसक्यो त अब के गर्छस् त भनेर मैले हकार्छु नि त।
हो हो हो।
त्यो त्यस्तो चिज चाहिँ रविले गर्दैछन्। रविलाई मलाई हामी त सुरुदेखि नै भन्दै थियौँ, यो पार्टीले चुनाव जित्ने बित्तिकै मैले त भनेको थिएँ अब बालेनले कब्जा गर्छन् पार्टी र सत्ता दुइटै पार्टी गर्छन् भनेर मैले भनेको थिएँ। तर
तर पार्टी त कब्जा गर्न सकेन नि बालेनले।
त्यो उनको गलत तरिकाले उनी लुकेर नबसिदिएको भए, पार्टीमा पार्टिसिपेट गरेको भए, भाग लिएको भए रवि आउने थिएन सभापतिमा।
खुल्ला रूपमा आइदिएको भए।
उनले उठाएको क्यान्डिडेट आउँछ। उनी फरासिलो त हुनु पर्यो होइन?
हो।
अब पार्टीको प्रेसिडेन्ट चाहिँ भोलि गएर कार्यकर्तासँग नभेट्ने, सम्पर्क नराख्ने, कार्यकर्ताको कुरा नसुन्ने भयो भने त्यो पार्टीमा को बस्छ भनेको?
तपाईँले भने जस्तो अब अहिले त सत्ता र यता पार्टी चाहिँ त्यो दुईटा गोरु, एउटा बुढो गोरु एउटा दाउन लागेको गोरु भने जस्तो एक एकतिर बटारिने खालको दृश्यहरू देखिराखेको छ। बालेनले गरेको निर्णयमा प्रत्येक रवि लामिछानेलाई आपत्ति भइराखेको छ, त्यसमा अलिकति उनले असन्तुष्टि जनाइराखेको छ। रवि यो बाटो हिँड्न खोजेको छ भने बालेन यो बाटो हिँड्न खोजेको छ। यो तरिकाले तिनीहरू अगाडि बढ्दाखेरिमा त यिनीहरू परसम्म त पुग्दैन, त्यो त देखिसके।
होइन, कुरा हामी त्यस्तो देख्छौँ कि दुईटाको लक्ष्य एउटै हो, एउटै हो हो।
एउटै हो, तर एउटा दायाँ एउटा बायाँ जस्तो
त्यसो हुनाले यिनीहरूले त्यो लक्ष्य पुग्न नसकेको। दुइटैको लक्ष्य के हो भने सम्पूर्ण कब्जा, प्रशासनमा कब्जा, जसरी पहिलेको सिस्टममा न्यायालयमा कब्जा, होइन, सुरक्षा फौजमा कब्जा, त्यो सबै गर्न खोजेको हो। तर के भयो भने दुईटा मिलेर गरेको भए जनताले थाहै पाउने थिएन। दुईटा बेग्लै तरिकाले एउटै ठाउँ पुग्न खोजेको
कम्पिटिसन।
होइन, त्यो भएको हुनाले सताचुल्ल भयो।
विशेष गरी अहिले रवि लामिछाने र बालेन शाहको बिचमा, जस्तो यो सरकार र पार्टीको बिचमा दुई तिनवटा निर्णयमा चाहिँ अलिकति अझै बढी सरकारले के अरे पार्टीले खुलेरै विरोध गरिसकेका छ भनौँ न सरकारको। त्यो विषयहरू भने चाहिँ एउटा हो सुकुम्बासी विषय। सुकुम्बासीको विषयमा रवि लामिछाने असन्तुष्ट छन्, खुलेरै विरोध गरिराखेका छन् भने मतलब त्यो खुलेरै नभने पनि भित्री रूपमा विरोध गरिराखेका छन्। अर्को यो अहिलेको गाडी काण्डको विषयमा पनि पार्टीले विरोध गरिराखेका छ। अर्को त्यो पासपोर्ट ठेक्का प्रकरणको काण्डमा पनि विरोध गरिराखेका छन्। अस्ति त्यो के अरे मन्त्रीलाई थुन्ने कुरामा पनि पार्टीकै हस्तक्षेप भनेपछि यो चार पाँचवटा कुरामा चाहिँ पार्टीले डाइरेक्ट हस्तक्षेप गरेका छ सरकारको विरुद्धमा। यसले चाहिँ के असर गर्छ अब?
त्यो रवि ग्रुपले गरेको छ, तर मधेस ग्रुपले के गरेको छ त बोर्डरमा जुन यिनीहरूले 100 रुपियाँभन्दा बेसीको सामानमा रोक लगायो यिनीहरूले र व्यवहार बन्द गरिदियो, त्यसले अर्को विरोधी गुट जन्माइसक्यो नि।
हो हो हो।
आज रविले गरेको विरोधभन्दा त अहिले अमरेशले गरेको विरोध झन् शक्तिशाली छ नि, त्यो इफेक्टिभ छ। किन इफेक्टिभ छ भन्नुहुन्छ भने बोर्डरलाई कभर गर्छ मधेसले, तराईले, हो कि होइन? र त्यहाँ खेती पनि 60% खसी त्यहीँ हुन्छ।
ओहो।
यसपालि मल छैन, होइन? अस्ति कृषि मन्त्रीले 1,60,000 टन थियो भनेर छ भनेर भन्थे, रहेनछ नि, यिनीहरू गफै हाँक्दा रहेछन् भन्ने कुरा देखियो। मिटर ब्याजी 90% मधेसमा छन्। यो सहकारी बचतको पनि मेरो विचारमा 60% तराईवासीमै छन् है। तिनीहरू काठमाडौँ आएका होलान्, के होलान्, अब पहाडे मूलका मधेसमा बस्ने थुप्रै छन्, हामी जस्तो म नै भयो नि, म आफूलाई पहाडे मूलको मधेसे भन्छु, म आफूलाई पहाडे भन्दिनँ, किनभने म जन्मेकै थिएँ, बसेकै थिएँ, हुर्केकै थिएँ। अहिले अमेरिकामा तपाईँ जन्मिनुभयो भने तपाईँ अमेरिकन सिटिजनसिप पाउनुहुन्छ, बाबुआमा नेपाली भएर गर्नुहुन्छ के, होइन? त्यस्तै हो यो चिज। त अब त्यो त्यहाँ छ। त्यसपछि निर्माण व्यवसाय अधिकांश तराईमा हुन्छ र भित्री मधेसमा हुन्छ। यो सबै चिजको समस्या परेको छ त्यही क्षेत्रमा। त्यस कारणले त्यसको नेतृत्व जसले लिन्छ, अब अमरेशले नै लिन्छ भन्ने कुरा होइन, तर अमरेशले सुरु गरिसक्यो। योभन्दा पहिले अहिले दुर्गाले गरि नै राखेका छन्।
हो। अमरेशलाई त पार्टीमा कारवाही गर्नु पर्यो भनेर बालेन शाहले रविसँग बिन्ती बिसाएको भन्ने कुरा पनि आइराखेको छ नि।
त्यो गरेर देखाउनु नि। त्यसपछि त एउटा तपाईँको कुनै कपडाको तपाईँले देख्नु भने च्यात्नुहुन्छ नि कपडा, च्यात्दाखेरि त्यसलाई सिउनु भएन भने, मतलब मोडेर सिउनु भएन भने त्यो त्यहीँबाट उद्रिँदै जान्छ क्या, त्यो जुन बाँधिएको चिज टुट्छ। यदि अमरेशलाई कारवाही गर्यो भने त्यसपछि यिनीहरूको खैरियत छैन भनेर बुझ्नु, यो सबैले बुझेको छ।
खैरियत छैन।
यिनीहरू के भएको छ भने एकतिर बालेन, एकतिर रवि, एकतिर मधेस, तिनवटा उही साँप बिच्छी र भ्यागुता को पहिले हल्लिने? अब बालेनले हल्लियो भने रविले खाने भयो, रवि हल्लियो भनेदेखि अमरेशले खाने भयो, अघि त्यस्तो स्थिति छ।
रविले खान्छ, भारतले अमरेशले खाने भयो।
यो चाहिँ मलाई के लाग्छ भने भारतको भ्रमण ढिलो भयो भने सायद भारत भ्रमणभन्दा पहिले नै यहाँ आन्दोलन हुन्छ, किनभने जनताले खेप्न सक्दैन नि। अघि कति कति खेप्छ। एकछिनलाई भनौँ न, घरमा छोराछोरी भोकै छन् भने आमाले के भन्छ भने तिमीहरू चुप्प लाग, म बेलुकासम्म ल्याएर आउँछु खाना। बेलुका ल्याएन भने गर्छ, ती केटाकेटी त मान्दैनन् नि त।
हो।
त्यस्तै हो जनता भनेको पनि। तपाईँले जनतालाई कहिलेसम्म पर्खाउनुहुन्छ? अब दिन प्रतिदिन चिज महँगो हुने, चिजको अभाव हुने, काम नहुने, बर्सातमा त काम हुँदैन। अब खेत रोपिसकेपछि के काम हुन्छ किसानमा, तराईमा के पनि काम हुँदैन। अहिले त यो बाटो बनेको हुनाले सजिलो भएको छ, नभए हाम्रो टाइममा त बर्सात भएपछि त हामी खेती नै जाँदैनथ्यौँ, न बैलगाडी चल्थ्यो, हो कि होइन? हाथी लिएर हिँड्यो भने पनि तपाईँको हाथी नै धस्न थाल्थ्यो। अनि बर्सातको टाइममा त आफ्नो घरमा बस्नु बाहेक त अरू केही पनि हुँदैन, खेतमा पनि काम हुँदैन। त्यस्तो अवस्थामा मान्छेलाई खानेकुरा, पैसा, दबाईको जरुरत पर्छ, जुन चिज यो सरकारले पुर्याउन सकेको छैन।
अब यो सत्ता र सरकार बीचको दूरी बढिरहेको अवस्थामा बालेन शाह छिट्टै भारत भ्रमणमा जाने कुरा आइराखेको छ। भारत भ्रमणमा जाने कुरा आइराख्दाखेरिमा अस्ति भर्खरै रवि लामिछाने गएर आएको, अब भारत भ्रमण जाँदाखेरिमा रवि लामिछानेलाई दिएको जतिको सम्मान बालेन शाहलाई देला त?
दिन्छ होला, दिन्छ होला।
दिन्छ?
पहिलो भेट हो यो, होइन? एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जेसुकै खा, तिन दिनको पाहुना जतासुकै जा भन्छन् नि त, होइन?
हो।
त पहिलो भेट भएको हुनाले स्वागतमा चाहिँ कमी गर्दैन मोदीले, होइन? त्यो स्वागत अनुसारको व्यवहार चाहिँ बालेनले देखाउँछ कि देखाउँदैन, त्यसपछि त वास्तै गर्दैन नि।
बालेनले गर्छै गर्दैन।
तपाईँले ओलीको पालोमा हो कि होइन, सायद तपाईँको पालोमा पनि हो क्या अरे, मैले भनेको थिएँ ओली कुनै हालतमा भारत जाँदैन भनेको थिएँ मैले अघि, आखिर गएन, किनभने उसको जरुरतै छैन।
हो, भन्नुभएको थियो।
यदि मोदीलाई भारतको जरुरत नेपाललाई छ त्यो थाहा छ, तर बालेन हुन्जेलसम्म नोक्सान हुन्छ, फाइदा हुँदैन भनेर चाहिँ मोदीले बुझ्यो। जुन दिन बुझ्छ त्यो कहिले बुझ्छ भने बालेनसँग 5 मिनट कुरा गरेपछि मोदीले बुझ्छ। उनको बोल्ने तरिका, उनको बडी ल्याङ्ग्वेज, उनको प्रस्तुति, उनले उठाएका कुरा या भारतले उठाएको कुरामा दिएको जवाब, त्यति भएपछि 10 मिनटमा पुग्छन् र उसले बाँकी समय चाहिँ त्यही अनुसारले अरू बहस गर्छ मोदीले। त्यसपछि लान्ठाङ लुन्ठुङ गरेर पठाइदिन्छ सिद्धिको कुरा। यहाँ आउँदाखेरि म रवि के अरे बालेन काठमाडौँ एयरपोर्टमा ओर्लिँदाखेरि उनको के स्वागत हुन्छ भाइहरूले हेर्नु।
जस्तो यो अस्तिको त्यो 4 घन्टाको छलफल रवि र बालेन बिचको, जस्तो रविलाई चाहिँ यो कुमार बेन मन परेको छैन अरे, अहिले कुमार बेन बालेन शाहको सल्लाहकार भएको रविलाई फिटिक्कै मन परेको छैन अरे। त्यहाँ दुईजना बार्गेनिङ गर्न थाले अरे अस्ति। बालेनले भने रे स्वर्णिम वाग्लेलाई हटाउनु पर्यो अर्थमन्त्रीबाट, अनि यता रविले चाहिँ भनेर तपाईँको कुमार बेनलाई हटाउनुहोस् भनेर भने रे। त्यो भनेपछि यिनीहरूको दुईजनाको बार्गेनिङ अब यो दुईजना हट्दैन।
होइन, कुमार बेन र स्वर्णिमले नेपाल थामेको छ त, अनि नेपालको विषयमा कुरा गर्नुपर्ने नि, अहिलेको भू राजनीतिको विषयमा कुरा गर्नुपर्ने नि,
छैन। तर बालेन त जसरी भने नि कुमार बेनकै सल्लाहमा चल्छन् नि त।
होइन? त्यो उनको कुरा हो। तपाईँ किन प्रधानमन्त्री बनाउनु भयो? म प्रधानमन्त्री भए, भाइ नै प्रधानमन्त्री भए पनि मसँग राम्रो सम्बन्ध छ।
तर मेरो सल्लाह तपाईँलाई चाहिँदैन भने तपाईँ मलाई इज्जत गर्नुहुन्छ, ल सर बस्नुहोस् भन्नुहुन्छ, चिया खुवाउनुहुन्छ, कफी खुवाउनुहुन्छ, यसो अलमल गर्नुहुन्छ, मलाई पठाइदिनुहुन्छ होइन। त्यतिखेरै मैले बुझ्नुपर्छ कि अब गोकर्ण भाइले मेरो कुरा सुन्दैन भने अर्कोपल्टदेखि म आउँदैन, मेरो दिमाग सधैँ छ भन्ने। त्यहाँ राष्ट्रिय कुरामा जस्तो हाम्रो अर्थतन्त्र यो ठिक भएन, यसमा के गरौँ भनेर त्यसरी बहस सुरु गरेको भए त्यसमा स्वर्णिम फिट भएन भनेर चाहिँ मनाउन सक्नु पर्थ्यो, बुझाउन सक्नु पर्थ्यो उसलाई, के अरे रविलाई।
रविलाई।
रविले पनि अब तपाईँको उसबाट के अरे सचिवालयबाट पिएमओबाट तपाईँले अगाडि नसरिकन यी के अरे सल्लाहकारहरूलाई अगाडि सारेर शासन गर्न थाल्नुभयो भने हामीलाई यो यो नोक्सान हुन्छ। अब तपाईँलाई नोक्सान हुनु भनेको पार्टीलाई नोक्सान हुनु हो, देशलाई नोक्सान हुनु हो। यो तपाईँलाई कसलाई राख्नुपर्छ, के राख्नुपर्छ, उसैलाई राख्नुपर्छ भने आफ्नो अगाडि बसेर तपाईँ फेस गर्नुहोस् जनतालाई भनेर त्यति भनेको भएदेखि त उसलाई जवाब दिन कर लाग्थ्यो नि। अब त्यहाँ गएर मलाई स्वर्णिम मन परेको छैन हटाइदिनुहोस् भन्नु र तपाईँको के अरे बेन चाहिँ ठिक छैन त्यसलाई हटाउनुहोस् भन्ने त्यो कुरा होइन नि।
हटाइदिनुहोस्।
त्यसो भए मेरो श्रीमती तपाईँलाई मन परेन एकछिनलाई भनौँ होइन, व्यवहार मन परेन होइन, तपाईँहरू यहाँ मेरो इन्टरभ्यू लिन आउँदा, कार्यक्रम आउँदाखेरि झर्को फर्को होइन, मैले कफी पठाइदेऊ न यी भाइहरूलाई भन्दाखेरि म सक्दिनँ झर्क्यो भने भाइहरूले पनि के भन्छन्, सर चाहिँदैन चाहिँदैन भन्छ कि भन्दैन, हो कि होइन? त्यस्ताको धेरैको घरमा छ कि त्यो भयो भने तपाईँ नै आउँदैन।
हो।
अनि त्यो गराउने काम त त्यो छलफलको तरिका हुन्छ क्या। मैले भने नि मोदीसँग भेट्दाखेरि कुरा गर्न बस्दाखेरि दुई देशको कुरा हुन्छ, दुई देशको जनताको कुरा हुन्छ।
हो।
त्यति मात्रै होइन, त्यहाँ भारत र नेपालको द्विपक्षीय कुरा हुँदाखेरि त्यसले अर्को छिमेकी देश चाइनालाई असर पर्छ कि पर्दैन त्यो पनि ध्यान दिएको हुन्छ। यो सबै चिज ध्यान दिएन। जस्तो अस्ति के अरे दलाई लामाजीको के अरे जन्मोत्सव मनाए, त्यसमा चाहिँ पश्चिमाहरूको चाहिँ एम्बेसडरहरूलाई बोलाए होइन।
हो।
त्यो नबोलाइदिएको भए यो यत्रो कन्ट्रोभर्सी नै हुने थिएन। हामी पनि बुद्धिस्टहरूको देश हो, अझ बुद्ध जन्मिएकै देश हो हाम्रो त होइन।
हो।
अनि बुद्धको अवतार भनेर बुद्धिस्टहरूको सबैभन्दा ठुलो धर्मगुरु दलाई लामा हो होइन, जस्तो पोप हो त्यस्तै दलाई लामा हो। त दलाई लामाको हामीले चाहिँ जन्मदिन नमनाउने भन्ने कुरा त भएन, हो कि होइन? त्यो भन्न पाइन्थ्यो। तर तपाईँमा एम्बेसडरहरूलाई बोलाएपछि त तपाईँले राजनीति खेल्नुभयो क्या त्यसमा, त्यसले असर पर्यो चाइनालाई, उसले त आफ्नो प्रतिक्रिया दिइसक्यो, हो कि होइन?
शङ्का उत्पन्न भयो। हो।
त्यस्तै मोदीसँग कुरा गर्दाखेरि आफ्नो जिद्दी लिए बालेनले भने उनको राजनीति सिद्धियो, मोदीले देखाउनै पर्दैन।
मोदीले देखाइदिन्छ।
यहाँ तपाईँको एयरपोर्टमा ओर्लिएपछि स्वागत गर्ने मान्छे हुँदैन, त्यो चाहिँ तपाईँ क्लियर राख्नुहोस् र आगो तराईबाट बोल्छ।
जस्तो अब यो मन्त्रीमण्डल को कुरा गर्दाखेरिमा यो सबै प्रायः जसो धेरै मन्त्रीहरू त बालेन शाह आफैले बनाएको मन्त्री हो। अब बालेन शाहले आफ्नो मन्त्रीमण्डलको धेरै मन्त्रीहरू खारेज गर्दैछ भन्ने कुरा आइराखेको छ। त्यो अहिले पपुलर दुई चारजना मन्त्री बाहेक अरू सबै मन्त्रीहरूलाई खारेज गरेर नयाँ मन्त्रीहरू बनाउँदैछ बालेन शाहले भन्ने कुरा आइराखेको छ। यो आफैले बनाएको मन्त्री यसरी अयोग्य हुनु चाहिँ के हो खासमा?
हेर्नुहोस्, मन्त्री अयोग्य के अरे योग्य भन्ने चिज हुँदैन है। तपाईँ सांसद भएर चुनिएर आइसकेपछि सबै योग्य, नभए किन चुनिने, हो कि होइन?
सबै योग्य
पहिलो कुरा त्यो। लिडर कस्तो, लिडरले सही बाटो देखाएपछि तपाईँलाई पनि चल्न कर लाग्छ नि।
होइन, अरू मन्त्रीहरू चाहिँ चल्ने अनि त्यो बाँकी मन्त्री चाहिँ नचल्ने कि यो चार पाँचजना मन्त्री चाहिँ चल्ने राम्रै हुने, लिडर जस्तो भए पनि त्यही लिडर हो। अनि यो अरू मन्त्रीहरू चाहिँ नचल्ने कारण त उनीहरूको कमजोरी होला नि,
होइन, अरूले विवेक प्रयोग गर्छ नि।
कि अरूको चाहिँ एक्सेस नभएर हो प्रधानमन्त्रीसँग?
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। 62 सालमा जब राजा ज्ञानेन्द्रले छोड्नुभन्दा पहिले विद्रोह त सुरु भएको थियो अघि करिब 6 महिना अगाडि होइन, उनले प्रधानमन्त्री फेर्न थाले होइन। कहिले सूर्यबहादुरजीलाई, शेरबहादुर शुद्धलाई लिएर आए अघि, सूर्यबहादुरजीलाई लिएर आए, मरिचमानलाई लिएर आए, लोकेन्द्र बहादुरजीलाई लिएर आए, आखिर केही लागेन। भनेपछि प्रधानमन्त्री फेरेर हुँदो रहेछ क्या। राजाले आफ्नो नीति फेर्नु परेको थियो, उनले पार्टीलाई बोलाइदिएको भए कुरा सिद्धिएको थियो। त्यहाँ कङ्ग्रेसलाई, एमालेलाई, त्यतिखेर माओवादी त जङ्गलमै थियो होइन, राजा ज्ञानेन्द्रको पालामा त यी दुईटा पार्टीलाई बोलाएर ल जुन चिज पछि गरे उनले, ल म पुनर्स्थापित गरिदिन्छु संसद, तपाईँहरू चलाउनुहोस् भनेको भए राजा हट्ने नै थिएन नि। त्यस्तै अहिले मुख्य चिज के हो भनेदेखि जो नेता हुन्छ, अब अहिले बालेनको गल्ती के छ भने उनी स्पष्ट दिशा दिन सकेका छैनन् आफ्ना मन्त्रीहरूलाई। उनले दिएको आदेश जस्तो एकछिनलाई भनौँ न, त्यो महिला मन्त्रीलाई एरेस्ट गर्ने कुरा आयो, आखिर सुदनले पनि मान्दा रहन्छन् नि त। किनभनेदेखि आइजीले सम्झाए यो चिज यस्तो हुन्छ यस्तो हुन्छ, ल मन्त्रीज्यू भोलि गएर के भयो भने म त जिम्मेवार छैन, मौखिक आदेश मानेको भनिदिन्छु, के भन्ने भनेर भनेपछि त अनि सुदन त हल्लिनु पऱ्यो कि परेन, अनि उसले जिम्मा लिन्छ।
जिम्मेवार छैन,
अनि रविलाई पनि त्यही हो, त्यो गरिदिएपछि त सरकार ढल्छ भन्ने कुरा त रविले बुझेको छ। अनि उनीहरूले सम्झाए नभएदेखि फेरि दोहोऱ्याएर त दिन सकेन नि बालेनले, त जिद्दी गर्न सकेन।
सकेन, जिद्दी गर्न सकेन।
त्यस्तै तपाईँको नेतृत्व सही हुनुपर्छ, नेतृत्वले एउटा सही बाटो दिनुपर्छ, त्यो बाटोमा नहिँड्ने मान्छेको चाहिँ तपाईँले चाहिँ अनि तपाईँ हटाउन सक्नुहुन्छ, त्यसमा तपाईँलाई कसैले भन्छ। यो दुइटै नेतृत्व नालायक भएको छ, निकम्मा, न पार्टीको न सरकारको, आफ्नो आफ्नो स्वार्थ बाहेक, आफ्नो आफ्नो इगो बाहेक अरू केही गरेको छैन।
न पार्टीको न सरकारको।
यो चाहिँ खतरनाक
अब त्यो अदालतबाट भुटानी शरणार्थी काण्डको जुन अस्ति नैदेखि चल्दै आएको मुद्दाको हिजो फैसलाको अन्तिम फैसला जस्तो आएको छ, त्यसमा जेल सजाय पनि तोकिएको छ। जो जो पक्राउ परेका थिए बालकृष्ण खाँडहरूदेखि अन्य अन्य जो जो त्यहाँका व्यक्तिहरू मतियारदेखि आरोपितसम्म सबै पक्राउ परे भन्ने कुरा छ। जेल पनि सजाय तोके, 4 वर्ष 2 वर्षदेखि हरेकलाई छुट्टा छुट्टै किसिमको सजाय तोकिएको छ। तर त्यसको नाइके भनिएकाहरू आर्जु राणाहरू जस्ता व्यक्तिहरू पक्राउ परेका छैनन्। अझै एक हिसाबले भन्यो भने उन्मुक्ति नै पाए यो काण्डबाट जस्तो देखिएको छ। तिनीहरू साँच्चीकै पक्राउ पर्छ कि पर्दैन? यो सरकारले त पक्राउ गर्नुपर्ने हो यदि साँच्चीकै उनीहरू जोडिएकै थियो भने त।
होइन। प्रमाण भेटेन होला, किनभने गृहमन्त्रीहरूको कुरा त के भने उनीहरूको सिग्नेचर छ नि, निर्णय गर्ने उनीहरू हो। त्यस बेला मलाई लाग्छ शेरबहादुर पनि प्राइम मिनिस्टर थिएनन् क्यारे,
ओली थिए कि सायद,
ओली कोही थियो क्यारे होइन, शेरबहादुर प्राइम मिनिस्टर थिए जस्तो मलाई लाग्दैन अघि त। उनीकामा त्यो लिङ्क पुगेन, खाएको हुन्छ जस्तो एक प्रमाण पुगेन, प्रमाण पुगेकोलाई त टुङ्गो लगाइदिएको छ।
तर नथाहा पाउने बाटोबाट।
यसको लागि हामीले न्यायालयलाई स्याबास भन्नै पर्छ, तर यति ढिलो पनि लाउनु नहुने हो। अझ अरू पनि भएका त्यहाँ पेन्डिङ केसहरू त्यो सबै छिन्नुपर्छ।
प्रमाण नपुगेको कारणले अब आर्जुहरूले चाहिँ उन्मुक्ति पाए यो काण्डबाट।
अब त्यस्तोमा त उन्मुक्ति पाउँछ।
अन्तिम फैसला आइसक्यो किनभने।
अब यस्तो चिजमा कस्तो हुन्छ भने प्रमाण नपुगेपछि दोषी पनि छुट्छ धेरै ठाउँमा क्या, अघि त्यो चाहिँ हो।
हो हो हो।
तर अब के गर्नुपर्छ भनेदेखि सरकारले एउटा विधेयकै पास गरिदिएर यति महिनाभन्दा बेसी यस्ता यस्ता केस भनेर एउटा निर्णय गरेर कानुन बनाएर सर्वोच्चलाई पनि त्यसमा हतार गर्न लाउनुपर्छ। भारततिर त रातको 12 बजे सर्वोच्च खोलेर निर्णय गर्छ, त्यस्तो अर्जेन्सी छ। थुप्रै केसहरू छन् नि त त्यहाँ, होइन? के अरे आर्जुको विरुद्धमा पनि केस छ, शेरबहादुरको विरुद्धमा पनि छ, अरूहरूको विरुद्धमा पनि छ। रविकै तल्लो अदालतले मुद्दा वापस लिइसक्यो है, सर्वोच्चले गरेको छैन।
फिर्ता गर्यो, सर्वोच्चले गरेको छैन।
सर्वोच्चको फेरि फुल बेन्चमा छ, त्यो पनि टुङ्गो लगाइदिएदेखि रविको पनि यो धुकधुकी बन्द हुन्थ्यो। हामीले पनि रविलाई समर्थन गरौँ कि नगरौँ भन्ने कुरा पनि क्लियर हुन्थ्यो। रविको दुईटा पासपोर्टको कुरा छ, त्यो पनि सिध्याइदिए हुन्थ्यो। यो कमसेकम यसले के गर्छ भने तपाईँको राजनीतिक क्षेत्रलाई चाहिँ सफा सफा पारिदिन्छ।
शुद्ध बनाउँछ। सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो यो अभियान हो है, यो अभियान सँगसँगै राष्ट्रिय सवालले अहिले हिन्दी र अङ्ग्रेजीमा पनि एउटा कार्यक्रम चलाएको छ। अब हाम्रा दर्शकहरूलाई किन गर्यो भन्ने सोचेका छन्, हामीले भन्दै आएका छौँ यो सरकारको भरले मात्रै हाम्रो विदेशी छिमेकीसँगको रिलेसन राम्रो नहुने भएको हुनाले जनता टु जनतामा विश्वास दिलायो भनेदेखि जनताको चाहना अनुसार भारत सरकारलाई पनि नेपालप्रतिको नीति बनाउन सजिलो हुन्छ, कर लाग्छ। हाम्रा जतिसुकै उदण्ड प्रधानमन्त्री भए पनि उनीहरूलाई पनि कर लाग्छ जनताको प्रेसर गर्नको लागि। त्यसको लागि हामीले त्यो कार्यक्रम चलाएको हो। त्यो बेलुका 6 बजेको हाराहारी तपाईँले हेर्न पाउनुहुन्छ। त्यो चाहिँ राष्ट्रिय सवालमा मात्रै हो। नेपालीको लागि हाम्रो यो अभियानको पार्टनरको रूपमा स्ट्यान्डर्डको हाम्रो गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको हाम्रो सन्दीप भाइ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारको मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल राष्ट्रिय सवाल शुद्धलाई लाइक, सेयर र सब्सक्राइब गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो यो अभियान दुईटै हिन्दी अभियान र यो नेपाली अभियान चलाउनको लागि क्युआर कोड, ई सेवा, आइएमईको नम्बरहरू दिएको छ, त्यो हाम्रो कार्यक्रममा हेर्नुहोला र सहयोग गरिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।